नेपालको संविधानले विधेयक पारित गर्ने प्रावधान कस्तो राखेको छ, योसँग सम्बन्धित जानकारीलाई आजको यो भिडियोमा हामी राख्दैछौँ। नमस्कार, तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। लागौँ आजको यो जानकारीतर्फ। यो संविधानको धारा 111 मा विधेयक पारित गर्ने विधि उल्लेख रहेको छ। धारा 111 को उपधारा 1 मा के भनिएको छ भने, सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ र सो सदनले पारित गरेपछि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भनेको छ। यो उपधारा 1 ले के भन्न खोज्यो भने, एउटा सदनले पारित गरेको विधेयक अर्को सदनमा पठाइन्छ। अर्थात् प्रतिनिधि सभाले कुनै विधेयक पारित गरिसकेपछि पारित भएको विधेयकलाई राष्ट्रिय सभामा पठाइन्छ र त्यो राष्ट्रिय सभाले पारित गर्यो भने त्यसलाई प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिन्छ भनेर यो उपधारा 1 ले भनेको छ। 2 मा के भनेको छ हेरौँ त। उपधारा 2 मा प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले सो विधेयकमा छलफल गरी विधेयक प्राप्त गरेको 15 दिनभित्र कुनै सुझाव भए सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्नेछ भनेको छ। प्रतिनिधि सभाले कुनै अर्थ विधेयक पारित गर्यो, त्यो अर्थ विधेयक पारित गरिसकेपछि राष्ट्रिय सभामा पठाउँछ अनि त्यो राष्ट्रिय सभाले सो विधेयकमाथि छलफल गरेर विधेयक प्राप्त गरेको 15 दिनभित्र कुनै सुझाव भए पार सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनै पर्ने व्यवस्था यो उपधारा 2 ले गरेको छ। अनि 3 नम्बरमा के भनेको छ? उपधारा 2 बमोजिम सुझावसहित फिर्ता आएको विधेयकमा प्रतिनिधि सभाले छलफल गरी उचित देखेको सुझाव समावेश गरी प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ भनेको छ। यो राष्ट्रिय सभाले प्रतिनिधि सभाले पेश गरेको अर्थ विधेयकमा केही सुझावहरू यो यो गर्नुपर्ने थियो, यो यो बढी घटी गराउनु पर्ने थियो भन्ने जस्ता कुराहरू चेन्ज गरेर पठायो भने त्यो चेन्ज गरेको कुरालाई प्रतिनिधि सभाले उचित ठान्यो भने मात्र, उचित सम्झ्यो भने मात्र त्यसलाई समावेश गरेर प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। अब उचित देखेन भने त जे छ आफूले जे पारित गरेर पठाएको त्यो सिधै प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्छ प्रतिनिधि सभाले। अब 4 नम्बरको उपधाराले के भन्छ हेरौँ। उपधारा 2 बमोजिम अर्थ विधेयक प्राप्त गरेको 15 दिनसम्ममा राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। यो उपधारा 4 ले के भन्यो भने प्रतिनिधि सभाले पास गरेर पठाएको यो 4 नम्बरमा के भन्यो भने उपधारा 4 मा उपधारा 2 बमोजिम अर्थ विधेयक प्राप्त गरेको 15 दिनसम्ममा राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ भनेको छ। यदि कुनै कारणले राष्ट्रिय सभाले प्रतिनिधि सभाले पेश गरेको अर्थ विधेयकलाई 15 दिनसम्म फिर्ता गरेन, त्यसलाई सुझावसहित फिर्ता गरेन अथवा कुनै पारित गरेर फिर्ता गरेन र होल्ड गरेर राखिराख्यो भने त्यस्तो अवस्थामा प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयकलाई सिधै राष्ट्रपति समक्ष पेश गर्न सक्ने व्यवस्था उपधारा 4 बमोजिम रहेको छ। अब 5 नम्बरको कुरा हेरौँ। 5 नम्बरमा के भन्यो भने प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्नेछ।
त्यस्तो समयावधिभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट सो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ भनेको छ। यो उपधारा 5 ले के कुरा भन्यो भने प्रतिनिधि सभाले पारित गरी पठाएको, राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयकहरू, अर्थ विधेयक बाहेक अन्य विधेयकहरू राष्ट्रिय सभाले आफूसँग आएको, आफूसँग प्राप्त भएको 2 महिनाभित्र पारित गरेर अथवा सुझावसहित फिर्ता पठाउनु पर्ने व्यवस्था यो उपधारा 5 मा गरेको छ। यदि समयावधिभित्र, अर्थात् समयावधि भनेको 2 महिनाभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता गरेन भने प्रतिनिधि सभाले आफूसँग रहेको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट सो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। यसबाट हामीले के कुरा बुझ्न सक्छौँ भने कुनै दलको प्रतिनिधि सभामा बहुमत छ, त्यो बहुमतले पारित गरेर कुनै विधेयकलाई राष्ट्रिय सभामा पठायो र त्यो दलको राष्ट्रिय सभामा बहुमत छैन अर्थात् त्यसमा सांसद पनि छैनन् भने त्यस्तो अवस्थामा राष्ट्रिय सभाले त्यो विधेयकलाई फेल गरे पनि त्यो विधेयक प्रतिनिधि सभाले राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पेश गर्न सक्ने रहेछ। त्यसकारण यति बेला यो नेपालमा जुन राष्ट्रिय स्वतन्त्र पार्टी लगभग प्रतिनिधि सभामा 2/3 नजिक छ, तर राष्ट्रिय सभामा उसको एकजना पनि सांसद छैनन्। प्रतिनिधि सभाबाट उसले विभिन्न विधेयकहरू पारित गरेर राष्ट्रिय सभामा पठाउँछ, त्यो राष्ट्रिय सभाले फेल गरेर राखिरहन सक्छ भन्ने कुरा देखिँदैन। 2 महिनासम्म होल्ड गर्न चाहिँ सक्छ, 2 महिना पछाडि अनिवार्य रूपमा पठाउनै पर्ने हुन्छ। यदि पठाएन भने प्रतिनिधि सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष सिधै पेश गर्न सक्ने यो उपधारा 5 मा व्यवस्था देखिन्छ। अब लागौँ 6 नम्बरमा। अर्थ विधेयक बाहेक कुनै सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा वा संशोधनसहित पारित गरेमा सो विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्ने हुन्छ भनेको छ। यदि अर्थ विधेयक बाहेक अन्य कुनै सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा वा संशोधनसहित पारित गरेमा सो विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्ने हुन्छ। अघि गरेको कुरामा यहाँ आयो, के कुरा आयो भने प्रतिनिधि सभाले कुनै विधेयक पारित गरेर राष्ट्रिय सभामा पठायो, राष्ट्रिय सभाले त्यसलाई अस्वीकृत गर्यो भने त्यो विधेयक फेरि पुनः प्रतिनिधि सभामै आउँछ। अनि 7 नम्बरमा के भन्यो भने उपधारा 7 मा उपधारा 6 बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधनसहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयक उप विचार गरी प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूपमा वा संशोधनसहित पुनः पारित गरेमा सो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भनेको छ। संशोधन भएर आयो अथवा अस्वीकृत भएर आयो प्रतिनिधि सभामा र प्रतिनिधि सभाले फेरि त्यसलाई छलफल गरेर पुनः बहुमतले पारित गर्यो भने त्यति बेला फेरि राष्ट्रिय सभामा जाँदैन, फेरि पुनः प्रमाणीकरणको लागि सिधै राष्ट्रपति समक्ष पेश गर्न सकिने व्यवस्था यो उपधारा 7 ले गरेको छ। अब 8 नम्बरको उपधारामा के भनेको छ? उपधारा 6 बमोजिम प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा फिर्ता आएको विधेयक राष्ट्रिय सभाले पनि तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतले संशोधनसहित पुनः पारित गरेमा प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। फेरि संशोधनसहित राष्ट्रिय सभामा फिर्ता गयो भने त्यस्तो अवस्थामा तत्काल कायम रहेको राष्ट्रिय सभामा पारित बहुमत सदस्यले त्यसलाई संशोधनसहित पुनः पारित गर्यो भने पनि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सकिनेछ भनेको छ।
अनि 9 नम्बरमा के भन्यो भने 9 नम्बरको व्यवस्था हेरौँ। उपधारा 9 को ध्याय बमोजिमको विधेयक कुनै दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिनेछ र संयुक्त बैठकले विधेयकलाई प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरेमा विधेयक उत्पत्ति भएको सदनले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ भनेको छ। कुन कुन अवस्थामा संयुक्त बैठक बस्न सक्ने कुरा उल्लेख छ त? राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको कुनै विषय छ, त्यस्तो अवस्थामा संयुक्त बैठकबाट त्यसलाई निर्मूल गर्छ। प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभाले त्यस्तो संशोधनमा सहमत हुन नसकेको विषयमा पनि संयुक्त बैठक बसेर त्यसलाई पारित गरी प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्छ। 10 नम्बरको कुरा छ, कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारबाही हुन सक्नेछ भनेको छ। तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भनेको छ। अनि धारा 112 मा के भन्यो भने विधेयक फिर्ता लिन सक्ने कुरा रहेको छ। विधेयक प्रस्तुतकर्ताले सदनको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछन् भनेको छ। अनि विधेयक प्रमाणीकरणको कुरा छ। धारा 111 बमोजिमका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। तर अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्नेछ भनेको छ। यसरी नेपालमा विधेयक कसरी पारित हुन्छ भन्ने कुरालाई हामीले आजको यो भिडियोमा राख्यौँ। तपाईँलाई कस्तो लाग्यो यो नेपालको संविधानमा रहेर संविधानमा लेखेको कुरालाई तपाईँको बिचमा म राखेको हो। अवश्य पनि तपाईँले अन्तसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।